This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ, जब शब्दमा कुनै भाव व्यक्त गर्न सकिँदैन, सङ्गीतले बिना शब्द नै अनेकन भाव व्यक्त गर्दछ। आजको श्रृङ्खलामा हामीले केही शब्द मार्फत र केही सङ्गीत मार्फत विभिन्न भावहरू व्यक्त गर्ने उद्देश्यका साथमा उपस्थित भएका छौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ, अर्थात् चिया गफ गर्दै आइराखेका छौँ। चिया गफको यो श्रृङ्खलामा आज निकै लोकप्रिय गायक, जसले लामो समयदेखि नेपाली गीत सङ्गीतमा अतुलनीय योगदान पुर्याउँदै आइराख्नु भएको छ। उहाँको साङ्गीतिक यात्राको कुरा गर्दाखेरि लगभग 30-31 वर्ष भइसकेको छ। 30-31 वर्ष भनेको सानो समय होइन। एउटा व्यक्तिले निरन्तर नेपाली गीत सङ्गीतमा यो खालको योगदान पुर्याइराख्दाखेरि मलाई लाग्छ तपाईँ सम्पूर्णले यो योगदानको कदर पनि गर्नुभएको छ र निकै माया पनि गरिराख्नु भएको छ उहाँलाई। तपाईँको लोकप्रिय गायक, प्रिय गायकलाई लिएर कार्यक्रममा उपस्थित भएकी छु। मलाई विश्वास छ तपाईँले यो श्रृङ्खलालाई एकदमै मिठो तरिकाले साथ दिनुहुनेछ भनेर। लगभग हजारवटा गीत गाइसक्नु भएको छ, त्यो बाहेक लगभग 100वटा भन्दा बढी चलचित्रका गीतहरू गाइसक्नु भएको छ र तपाईँ हाम्रो मन मस्तिष्कमा बसेका सदाबहार गीतहरूमा उहाँले आवाज दिनुभएको छ। कार्यक्रमको सुरुवातमा गेस्ट को हुनुहुन्छ भनेर भन्नुभन्दा पहिला म सानो टी ब्रेक लिन्छु, त्यस पछाडि उहाँसँग हामी उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, हामीसँग लोकप्रिय गायक यम बराल हुनुहुन्छ। नमस्कार सर, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, Thank you so much. एकदमै यो पपुलर कार्यक्रममा मलाई बोलाउनु भयो, चिया गफ कार्यक्रममा। सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु र विशेष गरी जुन तपाईँको आज इन्भिटेसन मलाई एकदमै खुसी लागेको छ।
हजुर,
यस्तो पपुलर कार्यक्रममा मलाई बोलाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले अब यत्रो लामो समयदेखि नेपाली गीत सङ्गीतमा योगदान पुर्याउनु भएको एकदमै लोकप्रिय गायक हुनुहुन्छ। तपाईँको उपस्थितिले हाम्रो कार्यक्रम अझै विशेष रहेको आभास मैले चाहिँ गरेकी छु।
धन्यवाद, धन्यवाद।
Thank you so much यो उपस्थितिको लागि।
एकदम तपाईँलाई पनि धन्यवाद छ। आज विशेष गरी केही रमाइलो कुराहरू हामी गर्नेछौँ पक्कै पनि। मेरो आफ्नो जीवनमा स्मरणीय कुराहरू केही श्रोताहरूको, दर्शकहरूको लागि पनि हामी आज पेस गर्नेछौँ।
हजुर, केही एक्सक्लुसिभ पनि दिनेछौँ हामीले।
एक्ज्याक्टली।
ओके, हामी चिया गफमा छौँ। चियाको चुस्की सँगसँगै कार्यक्रमलाई सुरुवात गरौँ।
Please please.
तपाईँ चिया कतिको पिउने गर्नुहुन्छ?
म इलामको छोरो होइन।
मान्छे होइन?
इलाम भनेको चियाको एउटा खाने हो।
हजुर,
चिया त मलाई ग्रिन टी बाट सुरुवात हुन्छ, विदाउट सुगर,
ग्रिन टी। हजुर हजुर, ला तर हामीले सुगर राखेको छ आज चाहिँ।
नो प्रब्लम, कहिले सम टाइम नो प्रब्लम, ठिक छ।
हजुर
Thank you so much है।
हजुर, ठिक छ। ब्ल्याक टी छ हामीसँग।
हजुर,
यो चिया कस्तो लाग्यो तपाईँलाई?
मिठो है, मिठो टेस्ट।
अब इलामको मान्छेलाई होइन चियाको बारेमा कति कुरा गर्नु।
ल, खासमा यो ब्ल्याक टी भन्दा पनि ग्रिन टी बढी तपाईँहरू सेवन गर्ने गर्नुहोस्।
हजुर
र त्यो ग्रिन टी चाहिँ यसरी नै यो जुन उसमा राखिएको छ, 5 मिनट त्यसलाई बरु छोपेर र त्यसको जुन त्यो स्मेल हुन्छ त्यो स्मेलसँग त्यसलाई सेवन गर्नुहोस्, एकदमै दिन उज्यालो भए जस्तो हुन्छ।
हजुर हजुर, वाह वाह, पक्कै पनि हामीले त्यो कोसिस गर्नेछौँ। मलाई लाग्यो त्यो इलामको फ्लेभर तपाईँले सुरुवातमै दिनुभयो होइन?
अनि चिया नै विशेष गरी आज इलाम सम्झेँ मैले के, चिया भन्ने बित्तिकै इलाम हो नि त होइन।
हजुर हजुर
र यो कार्यक्रमको नाम पनि चिया गफ रहेछ।
हजुर हजुर
म चाहिँ आज एकदम भाग्यमानी, इलामको जन्मेँ होइन, र चियाको बोर्डसँगै हुर्केर बढेर चाहिँ म आज यो स्थितिमा छु, यो तपाईँहरूको माझमा छु।
हजुर,
बडा खुसी लागेको छ। यो चिया गफ अनुसारको चाहिँ नि इलाम आज हामी सम्बोधन गर्छौँ कि जस्तो लागिरहेको छ मलाई।
अब तपाईँ 31 वर्ष भइसक्यो, मलाई थाहा भए अनुसार चाहिँ तपाईँ नेपाली गीत सङ्गीतमा आफूलाई समर्पित गर्नुभएको।
हजुर,
यति लामो समयदेखि तपाईँ गीत सङ्गीतमा रहिरहँदा ठ्याक्कै आजको दिन चाहिँ कतिको, यो दिनसम्म आइसक्दा अथवा यो समय चाहिँ कतिको सङ्गीतमय छ हिजो आज चाहिँ?
अब यो सङ्गीतमय नै छ, जिन्दगी नै सङ्गीतमय हो हेर्नुहोस् है।
हजुर हजुर।
अब सङ्गीत बिनाको जिन्दगी त म कल्पनै गर्न सक्दिनँ होइन। भर्खरै पनि एउटा गीत रिलिज भएको छ, भिडियो यहाँहरूले हेरिरहनु भएको होला। मैले केही मिहिनेतको साथ अलिकति यो हाम्रो सुगम सङ्गीतको एउटा इँटा थप्ने काम मैले गरेको छु होइन। र विशेष गरी भोलि नै म अमेरिका पनि प्रस्थान गर्दैछु। यो सङ्गीतमय नै छ जिन्दगी।
हजुर
त्यहाँ दसैँ तिहारको लागि त्यहाँ रहेको नेपालीहरूमा अब यो कोभिड-19को जुन अहिले स्थिति छ त्यसलाई पनि अब 2 वर्ष भयो होइन।
हजुर।
कति कलाकारहरू त्यहाँ जानुभएको छ, कति कलाकारहरू जाँदै हुनुहुन्छ होइन। र दर्शकसँगको एउटा जुन एट्याचमेन्ट हो त्यो चाहिँ यसपालि दसैँ तिहार म अमेरिकामा रहेको नेपालीहरूसँग मनाउनेछु।
भनेपछि तपाईँ त्यहाँ पनि सङ्गीतमय बनाउनको लागि नै तपाईँको यात्रा चाहिँ त्यहाँ रहनेछ।
हजुर हजुर हजुर
तपाईँको अस्ति मात्रै एउटा गीत रिलिज भएको छ।
हजुर।
यो गीत रिलिज भए सँगसँगै दर्शकको प्रतिक्रिया कस्तो छ र यो गीतलाई लिएर तपाईँ आफैले चाहिँ कस्तो समय अथवा कसरी कस्तो खालको रेस्पोन्सहरू चाहिँ पाइराख्नु भएको छ?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि यो गीत मैले एउटा इँटा थप्ने काम गरेको हो पक्कै पनि, किनभने यो कोभिड-19को समयमा एउटा इन्भेस्टमेन्ट गर्नु पनि एकदमै गाह्रो चिज छ अहिले मलाई लाग्छ होइन।
हजुर।
एउटा यो डिजिटल प्लेटफर्ममा मैले एउटा दुईवटा कामहरू पनि कमसेकम गरिराखौँ, किनभने कन्टिन्युटी ब्रेक पनि गर्नु भएन। दर्शकसँग पनि एउटा ताजा जनादेश भनौँ न, एउटा किसिमको चाहिँ नि काम भइरहेको होस् भनेर मैले काम गरेँ। मलाई राम्रो लाग्यो, दर्शकहरूको राम्रो प्रतिक्रियाहरू आइरहेको छ। धेरै पछि राम्रो गीत सुन्न पाइयो यम बराल दाईको भनेर प्रतिक्रियाहरू आइरहेको छ। र भिडियो पनि एकदम राम्रो भएको छ। भिडियो हामीले चाहिँ नि मिस्टिक माउन्टेनमा सुटिङ गऱ्यौँ। यसको कलाकारहरू बेनिसा हमाल, जोडन राज भण्डारी होइन हुनुहुन्छ। र यो गीतमा चाहिँ अहिलेको चर्चित गायिका हाम्रो प्रविशा अधिकारीले साथ दिनुभएको छ।
हो।
मलाई लाग्छ मेकिङ पनि एकदम राम्रो भएको छ। र विशेष गरी चाहिँ नि यो गीतले अब बिस्तारै यो जुन ओरिजिनल भ्युवर्स भनिन्छ मलाई त्यस्तो लाग्छ होइन। अब एकैचोटि अब यो बुस्टिङ गरेर के गरेर त्यो मेरो गीतहरूको बरु नहोस्, बरु कमसेकम ओरिजिनल एउटा भ्युवर्सहरू बिस्तारै बढ्दै एउटा सुखद एउटा मैले त्यो गीतको एउटा भोलि चाहिँ नि भनौँ न त्यो गीतले एउटा सफलता पाएको चाहिँ म हेर्न चाहन्छु।
हजुर। मलाई एउटा कुरा सोध्न मन लागेको, जस्तो तपाईँसँग कुराकानी गर्ने भएपछि मलाई लाग्छ मैले जतिसँग कुरा गरेँ उहाँहरूले पनि यो जिज्ञासा राख्नु भएको, तपाईँ जहिले हेर्दाखेरि पनि यस्तो यो सदाबहार देखिने, यत्तिकै तपाईँको लुक्स वाइजको कुरा गर्दाखेरि पनि कहिल्यै बुढो नहुने होइन, तपाईँले गीत सङ्गीतमै काम गर्नुभएको पनि यत्रो लामो समय भइसक्यो होइन, उहिले बच्चादेखि हेरेको गाएको र पनि यत्तिकै हुनुहुन्छ अहिले। यो सबै सधैँ जवान रहनको लागि त्यस्तो केही उपायहरू छ या के गरिराख्नु भएको छ?
त्यस्तो एकदमै उपाय र ओखती भन्दा पनि यो चिया छ नि,
हजुर हजुर हजुर
यो इलामको चिया र इलामको जुन त्यो पोजिटिभ एउटा जुन भाइब छ नि, सदैव म साथीभाइहरूसँग म हाँसी खुसी रहन चाहन्छु र विशेष गरी मिलनसार छु।
हजुर हजुर
गीत चाहिँ बरु अलिक भास्ट डेप्थको गीतहरू गाउँछु, तर म साथीहरूसँग बढी मिलजुल गर्ने र पोजिटिभ अलिक भाइब जीवनमा रहोस् भन्छु।
हजुर
सायद त्यही होला। अब अहिलेसम्म तपाईँहरूले यसो भनिदिनुहुन्छ, खुसी लाग्छ र अझ पनि यसै भनिरहेको छु जस्तो मलाई लाग्छ मलाई होइन।
हजुर
र ठिक छ, जीवनमा यस्तो हो, अलिकति आफूलाई खानपानदेखि लिएर होइन शारीरिक व्यायाम र ठुलो कुरा चाहिँ अघि भने नि पोजिटिभ एउटा थिङ्किङ चाहिँ बेस्ट हो कि जस्तो लाग्छ। अब अलिकति आफ्नो एजलाई मेन्टेन गर्नुको लागि, आफूलाई अझ अब जवान देखाउनुको लागि होइन त्यो जस्तो लाग्छ।
हजुर
तर सम्पूर्ण इलामको एउटा त्यो समयमा जुन त्यो हावापानी र त्यो जुन खानपानले मलाई जुन अगाडि बढाएको छ, जस मलाई इलामको त्यो सम्बोधनले गर्दाखेरि पनि यो अलिकति मेरो मेन्टेन भएको हो कि जस्तो लाग्छ।
हजुर। त्यसले पनि एउटा केही न केही इन्डाइरेक्ट अर्थ चाहिँ राखेको छ होइन, त्यसको पनि एउटा भूमिका छ भनेर।
अफकोर्स
ठिक छ, हामीले एउटा भिडियो सानो क्लिप तयार पारेका छौँ, दर्शकहरूमाझ यो भिडियो राख्छौँ, कृपया यो भिडियो राखिदिनु होला।
हजुर, प्लिज।
अलराइट, यो भिडियो अस्ति अघि मात्रै हामीले यो भिडियोको बारेमा पनि कुराकानी गरेका थियौँ।
हजुर
सानो क्लिप्स दर्शकहरू माझ राख्यौँ, पुरा भिडियो हेर्नको लागि चाहिँ यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन।
हजुर, स्योर हजुर।
केही भन्न चाहनुहुन्छ? अब यस्तो मिठो गीत तयार भएको छ, यो भिडियो तयार गर्दाखेरि त्यस्तो केही रमाइलो पलहरू छ भने यहाँले सेयर गरिदिन सक्नुहुन्छ।
यो चाहिँ तपाईँको म जतिखेर अमेरिका लास्ट इयरको लकडाउनको बेलामा गएको थिएँ, अनि केही समय मेरो प्रोग्रामहरू पनि त्यहाँ भएको थियो र त्यस बिचमा एकजना हाम्रो मित्र उज्जवल राज भट्टराईजी, उहाँ अमेरिकामै बस्नुहुन्छ, अनि उहाँले गीतहरू कोर्ने गर्नुभएको छ र त्यो गीत चाहिँ अलिक कविता जस्तो थियो र कविता त्यो गीतलाई चाहिँ एडिट गरेर चाहिँ नि मैले यो एउटा गीत बनाएँ र कम्पोज पनि मैले आफैले गरेको यो गीतमा मैले त्यही अमेरिकामै मैले कम्पोज गरेको थिएँ र यो गीत चाहिँ हामीले यहाँ काठमाडौँमा ल्याइसकेपछि चाहिँ यसको चाहिँ नि रेकर्डिङ हामीले यहाँ काठमाडौँमा माथि बाँसबारीमा गऱ्यौँ र यसको सुटिङ चाहिँ भर्खरै भर्खरै हो हामीले गरेका थियौँ।
हजुर।
र त्यो एउटा सम्झना चाहिँ मलाई के छ भन्दाखेरि चाहिँ नि जुन त्यो सुटिङ त्यो दिन चाहिँ नि हामीलाई यो पानी पर्ला एकदमै प्रब्लम भइरहेको थियो, पानी पऱ्यो भने अब डिस्टर्ब होला के होला भनेर एकदम प्रब्लम भइरहेको थियो।
अच्छा।
तर भगवान्को कृपाले चाहिँ नि हामी बिहानै जाँदाखेरि एकदम खुल्ला थियो र बेलुकासम्म पानी परेन है।
हजुर।
र बेलुका हामीले जुन क्लाइमेक्स सिन थियो त्यो प्याकअप गर्ने बेलामा जुन लास्ट सिनमा चाहिँ अनि यस्तो वर्षा भइदियो, त्यो ठ्याक्कै फेरि त्यो स्विमिङ पुलकै एउटा चाहिँ नि कन्सेप्टमा एउटा सिन थियो, त्यो पानी पर्दाखेरि सिन त्यो पानी परिसकेपछि चाहिँ झन् अझ राम्रो देखियो र thanks God त्यो बेलामा पानी पर्दैन, दिनभरि हामीले राम्रो सुटिङ गऱ्यौँ, राम्रो काम गर्नुभएको छ बेनिसा हमालजीले पनि राम्रो काम गर्नुभएको छ, जोडोजीले पनि राम्रो काम गर्नुभएको छ र यसको प्रोड्युसर चाहिँ हाम्रो बहिनी भूमिका राई हुनुहुन्छ र समग्रमा यो गीत एउटा राम्रो बनेको छ मलाई लाग्छ। अब एउटा आशा गरौँ मैले
थोरै सुनौ अहिले हजुरको आवाजबाट।
यो चाहिँ विशेष गरी
हजुर।
मेरो आफ्नै कम्पोज भएको हुनाले आफैलाई अलिक कम्फर्टेबल चाहिँ हुन्छ मलाई गीत होइन।
हजुर।
दूरी 5 हात होसिया 5 कोस टाढा, छटपटी हुन्छ तिम्रो स्पर्श नपाउँदा, अझ वर वर आऊ प्रिय टाढा नजाऊ, अझ वर वर आऊ प्रिय टाढा नजाऊ। यस्तो थियो।
अब तपाईँले यति धेरै लोकप्रिय गीतहरू गाउनुभएको छ, तपाईँका पहिलाका गीतहरू सुन्दाखेरि पनि अहिले पनि सदाबहार लाग्छन् होइन, उत्तिकै मन पराउनुहुन्छ।
हजुर।
यसको मतलब तपाईँले धेरै दर्शकको मन मस्तिष्क जित्नु भएको छ। तथापि पछिल्लो समयमा तपाईँका जति पनि गीतहरू रिलिज भएका छन्, दर्शक माझहरू आएका छन्, ती गीतहरू चाहिँ त्यो लेभलको गीत सङ्गीतहरू यम बरालको आएनन् कि भन्ने केही दर्शकहरूको गुनासो पनि छ, अथवा त्यो खालको गीतहरू सुन्न अब पाइन्छ कि पाइँदैन, त्यस्तो खालको सुन्न नपाइने हो कि अथवा के भइराखेको छ भन्ने एक किसिमको केही दर्शकहरूको जिज्ञासा पनि छ।
जिज्ञासा यो हुन त म सबै भर्सटाइल सिङ्गिङ नै गर्छु।
हजुर, हो।
मैले चलचित्रमा जस्तो माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, यो गीत हिट भएको हो त्यतिखेर होइन।
हो।
जस्तो हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा लेखिदिए मैले तिम्रो नाम, मुस्कान मुस्कान। यी गीतहरू अब चलचित्रसँग सम्बन्धित कुराहरू मैले गरेँ र अहिलेको समयमा चाहिँ यो जुन अब कोभिड-19ले पनि एउटा किसिमको प्रब्लम त क्रिएट गरेकै छ।
हजुर।
दर्शकले खोजेको जस्तो गीत भन्नाले कस्तो भन्ने कुरा पनि आउँछ होइन।
हो।
अब मैले एक किसिमको आफ्नो जुन पन छ त्यो पन त मैले बोकेरै आउनुपर्छ, मेरो पनलाई मैले हराउनु मिल्दैन।
अच्छा।
तर त्यो अर्थ त्यो पनि होइन कि मैले अहिलेको मार्केट अनुसार होइन, अहिलेको चाहिँ नि एउटा भनौँ न विशेष गरी टिनेजहरूको लागि पनि केही काम गर्नुपर्छ भनेर मैले सोचि नै रहेको छु।
हजुर।
अब लगभग अब गीत भन्दाखेरि चाहिँ अहिले मेला महोत्सवमा गएर नाच्ने गीत मात्रै गीत होइन नि त होइन, त्यसलाई मात्रै गीत भनिँदैन। तर यो गीतहरू पनि गीत हो जसले एउटा मानव जीवनमा एउटा मनस्पटलमा चाहिँ नि कमसेकम त्यसले एउटा अकुपाइड गरेको हुन्छ होइन।
हजुर। हजुर।
त्यो हिसाबमा त्यो गीत सङ्गीतको मैले व्याख्या गरिरहेको। तर पक्कै पनि अब अहिले अब जान्छु दसैँ तिहार महोत्सवमा मैले आफ्नो गीतहरू त गाउँछु, तर रमाइलो गीतहरू पनि होइन, यस्ता गीतहरू पनि मैले बनाइरहेको छु। लगभग तपाईँले भन्नु खोज्नु भएको अलिकति फास्ट नम्बरहरू, यसो नाच्ने खालको रमाइलो गर्ने किसिमको गीतहरू चाहिँ पक्कै पनि म यो जुन भिडियो रिलिज भएको छ त्यसपछि अर्को अब म ब्याक भइसकेपछि चाहिँ मैले काम गर्दैछु।
छैन, मलाई त तपाईँले जस्तो गीत गाउनुभयो भने पनि राम्रो नै लाग्छ, किनभने तपाईँ राम्रो गाउनुहुन्छ। तर केही दर्शकहरूको गुनासोलाई मैले चाहिँ प्रतिनिधित्व गरिदिएकी मात्र हो।
जिज्ञासा हो। जस्तो एउटा कुरा पनि यहाँलाई जानकारी गराउँ, मेरो पुरानो गीत जुनबाट म इस्टाब्लिस भएँ, यम बराल भनेर इस्टाब्लिस भएँ, बादलको घुम्टो लिलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सङ्गीता, यो गीतको चाहिँ टोटल्ली मैले अहिलेको जेनेरेसनहरूलाई विशेष गरी फोकस गरेर यसको एरेन्जको काम भइरहेको छ।
हजुर हजुर हो हजुर
विशेष गरी अलिकति भिजुअल पनि यसको भएको छैन, किनकि त्यो रेडियो नेपालको समयको रेकर्डिङ हो, लाइभ रेकर्डिङ हो होइन।
हो हो
र त्यो समयको गीतलाई मैले फेरि एकपल्ट जीवित गर्नको लागि चाहिँ यसको फेरि एउटा मापदण्ड बनाएर एरेन्ज बनाएर अहिलेको सजिलो हिसाबले त्यसलाई फेरि एकपल्ट मैले चाहिँ बजारमा ल्याउने कोसिस गर्दैछु।
हजुर। ठिक छ, हामी कुराकानीलाई कन्टिन्यू गरौँला। यति बेला हामी सानो ब्रेक लिन्छौँ कार्यक्रममा, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ।
Sure,
तपाईँ चिया गफसँगै रहनुहोला। हजुर, यो सानो विश्राम पछाडि चिया गफमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामीसँग लोकप्रिय गायक यम बराल हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
thank you so much.
म अलिकति पुरानो समयतिर लैजान्छु ल। मलाई थाहा भएअनुसार तपाईँले कुनै बेला रेडियोमा पनि प्रोग्राम गर्नुहुन्थ्यो होइन? कहिलेको थियो यो ठ्याक्कै टाइम भनिदिनुहुन्छ?
जतिखेर चाहिँ मैले रेडियो नेपालमा दोस्रो पुरस्कार पाएँ 2048 सालमा अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा, त्यसपछि 49 सालमा पहिलो पुरस्कार पाएँ।
हजुर
अनि त्यो एउटा छोटो एउटा सानो सर्कलले मलाई चिन्न थाल्यो, इस्टाब्लिस भइसकेका थिइनँ।
हजुर
अब जागिरको खोजीमा थिएँ अनि विशेष गरी रेडियो नेपालसँग एकदम सम्बन्धित नजिक भएको नाताले अनि मैले जागिरको लागि एप्लाई गरेँ। र त्यतिखेर म रेडियो नेपालमा एउटा एज अ एनाउन्सरको रूपमा थिएँ।
हजुर
जस्तो मिडियम वेभ 792 अनि 1143 किलोहर्ट्जमा हामी रेडियो नेपालको क्षेत्रीय प्रसारणबाट बोलिरहेका छौँ। अब सुन्नुहोस् तामाङ भाषामा समाचार।
ओ
यो थियो होइन, जागिर यति हुन्थ्यो। 9 बजी गएर तपाईँहरू जस्तो अन एयरमा ठक्कै लाइभमा बस्नु पर्थ्यो, 11 बजी त्यसलाई चाहिँ नि क्लोज गर्नु पर्थ्यो। लगभग 9देखि 11 बजीसम्म मेरो जागिर हुन्थ्यो। लगभग मैले 4 वर्षसम्म जागिर खाएँ। र एउटा चाहिँ नि सदाबहार गीतहरू भन्ने एउटा प्रोग्राम चलाउँथेँ म। आफू पनि त्यही संस्कारबाट हुर्केर त्यही एउटा अग्रजहरूको सम्मान गर्दै मैले एउटा सदाबहार प्रोग्राम गर्थेँ। त्यतिखेर त्यो कटेजको समय हुन्थ्यो, त्यो थाहा छ होला तपाईँलाई, कटेजमा त्यो हुन्थ्यो, ठुलो त्यो राखेर अनि छान्नु पर्थ्यो गीतहरू कुन कुन बजाउने आज, तपाईँहरू जस्तै प्रिपरेसन अगाडि गरेर होइन।
हजुर हजुर
सम्झिन्छु त्यो बेलाको एउटा समयमा नवराज लम्सालजीलाई एकदम सम्झिन चाहन्छु। त्यतिखेर एकदम अब यो एउटा बादुलो घुम्टो हिट भयो र त्यसपछि मलाई अब जागिर खानलाई यति गाह्रो भयो मलाई कि जागिर खान जान पनि नसक्ने अवस्था भयो।
हजुर
अनि धेरै स्पष्टीकरण पनि खाएँ मैले। अनि मैले राजीनामा दिएँ, सकिनँ, किनभने त्यतिखेर एकदम म हिट भइसकेको थिएँ। अब धेरै प्रोग्रामहरूमा जाने, साथीभाइहरूलाई फेरि गएर प्रोग्राम चलाइदिनुहोस् भन्दा पनि एकदम गाह्रो हुन्थ्यो।
हजुर
अनि कहिले कहिले नवराजीले पनि हेल्प गरिदिनुहुन्थ्यो, तर सधैँभरि त्यो रहेन। अनि म राजीनामा दिएँ र 4 वर्षको एउटा चाहिँ नि समयलाई म आज स्मरण गर्न चाहन्छु। रेडियो नेपाललाई एकदम अल क्रेडिट्स गोज टु होइन रेडियो नेपाल भन्न चाहन्छु म चाहिँ।
त्यो समय सम्झिँदाखेरि पनि रमाइलो लाग्छ होइन?
हजुर,
जस्तो गीत सङ्गीतको अब तपाईँ आफैले साङ्गीतिक प्रोग्राम गर्ने भएकोले पनि जस्तो त्यो बेलामा गीत सङ्गीतलाई पब्लिसिटी गर्ने अथवा दर्शकमा त्यो बेलामा त दर्शकभन्दा पनि श्रोताहरूमा गीत सङ्गीत पुर्याउनको लागि चाहिँ छुट्टै किसिमको एउटा माहौल थियो होइन?
हो हो,
रेडियोबाट त्यसरी गरिन्थ्यो, त्यो छुट्टै किसिमको अडियन्सहरू त्यो बेलामा हुनुहुन्थ्यो। तर अहिले आइसक्दाखेरि चाहिँ अहिले चाहिँ हेर्ने जमाना छ, टेलिभिजनमा हेरिन्छ, युट्युबमा हेरिन्छ, विभिन्न सामाजिक सञ्जालमा हेरिन्छ, अथवा यो पब्लिसिटीको माध्यमहरू अथवा गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण पनि त्यो अलिकति चेन्ज भएको छ कि कस्तो लाग्छ तपाईँहरूले?
हो
त्यो समय पनि तपाईँले भोगेर आउनु भएको छ र यो अहिलेको यो नयाँ टेक्नोलोजीहरूसँग पनि एडजस्ट हुनको लागि चाहिँ कतिको सहज असहज कस्तो परिस्थिति छ?
होइन, यो एउटा डिजिटल प्लेटफर्म हो, यसमा आत्मसात गर्नै पर्छ, किनभने जस्तो मार्केट छ त्यसरी काम त गर्नै पर्छ।
हजुर, पर्छ हो।
र त्यो बेलाको स्मरण गराउन चाहन्छु दर्शकहरूलाई, विशेष गरी पुरानो दिनहरूमा मैले रेडियो नेपालमा बादलु घुम्टोले रेकर्डिङ गर्दाखेरिको मेरो जुन समय थियो, एक महिनादेखि प्र्याक्टिस हुन्थ्यो होइन, गीत गाउनको लागि यो डेट त्यहाँ छ भन्ने एउटा थाहा हुन्थ्यो।
हजुर
म तपाईँको चाहिँ नि भोइस टेस्ट पास गरिसकेपछि ग श्रेणी दिन्थ्यो रेडियो नेपालले, अनि प्राइज जितेपछि क हुन्थ्यो। र तपाईँको चाहिँ नि त्यसपछि क श्रेणीको गायकले 350 रुपियाँ पैसा होइन, एउटा गीत रेकर्ड गर्दा 350 रुपियाँ पैसा आउँथ्यो।
हजुर
र त्यसपछि चाहिँ नि रेकर्ड भइसकेपछि अब त्यो गीत हिट हुन्छ हुँदैन थाहा थिएन, तर त्यो सम्झिन्छु त्यो समयमा मैले एउटा अनुरोध गीतहरू भन्ने कार्यक्रम हुन्थ्यो, फरमाइस गीतहरू, फरमाइसी गीतहरू, त्यो चाहिँ लगभग 3 बजीदेखि 4 बजीको बिचमा रेडियो नेपालको एकदम हिट कार्यक्रम हुन्थ्यो।
हजुर
र त्यो गीतमा, त्यो प्रोग्राममा जति गीतहरू चाहिँ हिट भएर बज्थ्यो त्यो गीतहरू फेमस हुन्थ्यो होइन।
हजुर
र त्यतिखेरको माध्यम भनेको चिठीपत्रहरू हो। त्यो मैले अहिलेसम्म पनि स्मरण गर्न चाहन्छु, त्यो बोराको बोरा चिठीहरू होइन, त्यो अब त्यतिखेर चाहिँ पत्रचार गरेर यो गीत फरमाइस गर्न चाहन्छु भनेर विभिन्न अब जिल्लाबाट विभिन्न होइन ठाउँबाट आउँथ्यो त्यो फरमाइस कार्यक्रममा।
हजुर
त्यो एउटा उसमा चाहिँ नि एउटा ब्लडले लेखेको एउटा चिठी पनि मैले देखाएको छु। त्यो समयमा एउटा फ्यान होला को हुनुहुन्थ्यो होला होइन, तर त्यस्तो समयमा पनि एउटा माध्यम केही थिएन।
ओ हजुर
तर त्यो माध्यमबाट आज चाहिँ नि एउटा डिजिटल प्लेटफर्ममा आज देखिने समयमा सम्म पनि म आज काम गरिरहेको छु, खुसी छु होइन। र त्यो समयमा एउटा इमेजिनेसन गरिन्थ्यो कलाकारलाई होइन, कलाकार कस्तो हुनुहुन्छ होइन भन्ने इमेजिनेसन गरिन्थ्यो।
हजुर हजुर
त्यसपछि कसेटको जमाना आयो, अडियोको जमाना आयो होइन, आठैवटा गीतहरू हिट हुने, आठैवटा गीतहरू सुन्ने जमाना थियो, ए साइड बी साइड पनि जमाना थियो।
हजुर
त्यो समयलाई एउटा आत्मसात गर्दै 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 अहिले यो डिजिटल मार्केटमा, यो प्लेटफर्ममा काम गर्दा पनि अति खुसी छु म, किनभने जस्तो मार्केटले निर्धारण गर्छ, जस्तो जनादेश दिने हो त्यो काम गर्ने हामीले गर्ने हो।
हजुर गर्ने नै हो।
खुसी छु, काम गर्दैछु।
तपाईँलाई चिनाउने अब यो बादलको घुम्टोले मलाई लाग्छ तपाईँले आफ्नो ठाउँलाई पनि प्रतिनिधित्व गर्नुभएको छ र सँगसँगै यम बराल भनेर चिनाउने गीत पनि हो, निकै लोकप्रिय भएको गीत पनि हो।
सही
अहिले पनि दर्शकहरूले सजिलै सम्झिन सक्नुहुन्छ त्यो गीतलाई होइन, याद गर्नुहुन्छ।
हो।
सो यो गीत अलिकति भए पनि गुनगुनाइदिनु भयो भने यो गफले अझै सार्थकता पाउँथ्यो होला।
एउटा कुरा चाहिँ यसपालिको मेरो एउटा सौभाग्य के जुऱ्यो भने, यसपालि गएको 1-1.5 महिना अगाडि चाहिँ मेरो गृह जिल्लाबाट सूर्योदय नगरपालिकाबाट मलाई गायन विधाबाट सम्मानित गरियो यसपालि।
हजुर हजुर हजुर
तपाईँहरूलाई सेयर गर्न चाहेँ, दर्शकहरूलाई सेयर गर्न चाहेँ। आफ्नै पढेको स्कुलमा मैले 7 क्लासमा त्यहाँ पढाएँ हो, र त्यो प्राङ्गणमा गएर त्यो यति मैले सम्झेँ कि त्यो दिनहरूमा मैले सम्मानित हुँदाखेरि मेरो जुन बाल्यकालमा जुन त्यो स्टेज बनिन्थ्यो जहाँ मैले पर्फर्म गर्थेँ, बादलो घुम्टो त्यो समय त्यो थिएन होइन, अरूको गीतहरू सानोमा भनेको मेरो चाइल्डहुडमा मैले जति प्रोग्रामहरू गर्थेँ त्यही आँगनमा गएर मैले यसपालि सम्मानित हुने मौका पाएँ यही गीतको कारणले।
हजुर हजुर
र अर्को चाहिँ विशेष गरी इलाम जिल्लालाई यो गीतले धेरै ठाउँमा रिप्रेजेन्टेटिभ गर्यो होइन, इलाम भन्ने शब्दलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्यायो।
हो हो।
यो गीत दर्शकहरूको लागि, तपाईँको लागि स्पेसल म गाउन चाहन्छु।
Thank you so much. हस्,
र विशेष गरी सर्जकलाई सम्झिनुपर्छ, बुद्धवीर लामालाई पनि सम्झिन्छु, रचनाकार र अनि सङ्गीतकार दिनेश उपाध्यायलाई सम्झिन्छु।
प्लिज।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु, तिमी वारी म पारी आज टाढा रहँदा, मौसम पनि उदास हाम्रो मिलन हुँदा, माई खोलाको दोभानमा बढी पहिरो आइदिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
वाह, कस्तो मिठो गाउनुभयो।
Thank you so much.
मलाई जहिले सुन्दाखेरि पनि यो गीत अत्यन्तै मनपर्छ र आज तपाईँले यसरी लाइभ सुनाउनु भयो, मलाई अहिले पनि एकदमै रमाइलो लाग्यो।
धन्यवाद। हजुर
ठिक छ, तपाईँको लागि एउटा भिडियो तयार पारेका छौँ, यो भिडियो राख्छौँ, त्यस पछाडि हामी पुनः उपस्थित हुने नै छौँ।
हजुर, स्योर। बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई।
अलराइट,
के फरक लाग्यो तपाईँलाई?
हेर्नुभयो
हेर्नु।
त्यो बेलाको होइन, तपाईँको अब त्यस्तो इक्विपमेन्टहरू पनि सबै कुराहरू फरक हुन्थ्यो। मलाई चाहिँ तपाईँलाई चाहिँ सोध्न मन लाग्यो, कस्तो फिल गरिराख्नु भएको छ त्यो टाइमलाई, कसरी सम्झिराख्नु भएको छ?
त्यो समय आइदिए कस्तो हुन्थ्यो होला कल्पना।
हजुर
र विशेष गरी तपाईँले हेयर स्टाइल हेर्नुभयो, त्यो हेयर स्टाइल चाहिँ मिथुन चक्रवर्तीको हेयर स्टाइल हो।
हजुर हजुर।
त्यो त्यतिखेर खुब चलाएको थियो, यसरी चाहिँ नि त्यो सिधै होइन, त्यो चाहिँ स्ट्रेट गरेर मिथुन चक्रवर्तीको स्टाइल अनि लामो कपाल पछाडि।
ओ
त्यो समय सम्झेँ अनि यसो सम्झेँ इनोसेन्ट यम बराल जस्तो कि होइन, बच्चा टाइपको, अनि केही गर्न खोजिरहेको समयमा होइन, यो गीत हिट भइसकेको कार्यक्रम है। त्यसपछि यो रेडियो नेपालमा भइसकेपछि यसको भिडियो त थिएन, तर यो भिडियो चाहिँ अपलोड भएको रहेछ। अनि हेर्छु, आफूलाई कल्पना गर्छु त्यो समय फेरि फर्केर आइदिए कस्तो हुन्थ्यो होला। तर आउनु त आउँदैन, तर पनि एउटा यो चिजले एउटा इतिहास बोक्यो।
हजुर।
इतिहासमा आज म जुन समागम भएर अगाडि बढिरहेको छु, एकदमै मलाई यो गीतले जीवनमा अझ अग्रसरताको लागि चाहिँ मलाई बाटो खोल्छ।
सो त्यो बेलामा यसरी पर्फर्म गर्दाखेरि त्यो बेलाको जस्तो टेक्निकल कुराहरू पनि निकै फरक हुन्थ्यो, अहिले निकै फरक छ, जस्तो लाइभ प्रोग्रामकै कुरा गर्दाखेरि पनि।
हो।
सो तपाईँ आफैले चाहिँ कस्तो भिन्नता पाउनुहुन्छ?
अनि त्यतिखेरको जस्तो हलहरूमा प्रोग्रामहरू हुन्थ्यो, लाइभ प्रोग्रामहरू हुन्थ्यो होइन, म्युजिसियनहरू 20-25 जना म्युजिसियनहरू टन्न म्युजिसियन भएर पर्फर्म गर्दाखेरि अर्कै मजा आउँथ्यो। अब अहिले के गर्ने बाध्यता पनि हो, के गर्ने, ट्र्याक बोकेर हिँड्ने, ट्र्याकमा गाउनुपर्ने अवस्था भएर यसलाई उल्लङ्घन गर्न पनि नसक्ने अवस्था छ। अब हामीले श्रमजीवी भएपछि एउटा श्रम त गर्नै पर्छ होइन।
हजुर,
र त्यो समयमा विशेष गरी नेपालमा 2042 सालमा टेलिभिजन इस्टाब्लिस भएको, नेपाल टेलिभिजन, र त्यसपछि अधिकांश गीतहरू भिडियो थिएन होइन, रेडियो नेपालको प्रडक्टहरू टेलिभिजनमा आउँथ्यो।
हो।
र यो गीतले त्यतिखेर भिडियो गर्ने मौका नै पाएन क्या, किनभने यति बिजी भएँ म, यति बिजी भएँ, मैले धेरै प्रोग्रामहरू देश विदेशमा जानुपर्ने भयो, हरेक नेपालीलाई मैले भेट्नुपर्ने भयो, यो गीत बोकेर जानुपर्ने, जनादेश बोकेर जानुपर्ने भयो। र यो गीतले फड्को मार्यो र फड्को मारिसकेपछि यसको भिडियो कामहरू भएन। र अब चाहिँ नि मैले यसको एउटा भिडियो प्लान गरेको छु र इलामको पर्यटकीय क्षेत्रमा, विशेष गरी इलामको मुख्य मुख्य पर्यटकीय क्षेत्रमा गएर इलामको पर्यटक क्षेत्रलाई पनि सम्बोधन गर्ने र एउटा जुन एउटा स्टोरी बनाएर, माया प्रेमको स्टोरी बनाएर यसलाई फेरि एउटा नयाँ जेनेरेसनको लागि चाहिँ एउटा गिफ्ट प्रदान गरौँ कि भनेर मैले सोचिरहेको छु।
सोचिराख्नु भएको छ। ठिक छ, यति बेला हामी सानो ब्रेक लिन्छौँ कार्यक्रममा, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ।
Sure,
तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो सानो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा पुनः तपाईँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छु।
thank you so much.
तपाईँको लागि अर्को एउटा भिडियो तयार पारेका छौँ हामीले। यो भिडियो तपाईँलाई सँगसँगै तपाईँको प्रिय दर्शकहरूको लागि राख्छौँ, त्यस पछाडि हामी कुराकानी गरौँला।
Oh please please please.
कृपया भिडियो राखिदिनुहोला।
हेर हेर पूर्वबाट झुल्किएछ घाम, ला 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 ला।
अलराइट, हेर्नुभयो होइन?
हजुर,
I think यो पोखराको थियो होला।
यो चाहिँ शिवरात्रिको एउटा प्रोग्राम हुन्छ, हाम्रो ईश्वर गुरुङ दाइले वर्षेनी गर्नुहुन्छ पनि, र त्यो महाशिवरात्रिको प्रोग्रामको एउटा यो झलक जस्तो लागेको छ मलाई।
हजुर। ठिक छ। अब तपाईँको अर्को एउटा एक्सक्लुसिभ दर्शकलाई अलिकति गरिहालौँ होइन।
ए हजुर
तपाईँले चाहिँ युट्युब, तपाईँको आफ्नै युट्युब च्यानललाई चाहिँ आज चाहिँ तपाईँले अफिसियली लन्च गर्दै हुनुहुन्छ, त्यो चाहिँ हाम्रै कार्यक्रमबाट पनि भनौँ होला।
हजुर हजुर, एकदम विशेष गरी चिया गफबाट आज चाहिँ नि विशेष गरेर एउटा सम्बोधन गर्न खोजिरहेको छु।
हजुर हजुर।
सम्पूर्ण दर्शकहरूलाई पुनः नमस्कार गर्दै आज विशेष गरी युट्युब च्यानल जुन मेरो छन्छ छ तर एक्टिभली अफिसियल्ली चाहिँ आजदेखि म लन्च गर्दैछु र यो कार्यक्रमबाट मैले आज एनाउन्समेन्ट गरेँ। सबैलाई हेरिदिनु होला होइन, यसलाई सब्सक्राइब गरिदिनु होला, के अरे चाहिँ यसलाई कमेन्ट गरिदिनु होला, तपाईँहरूले जति गर्ने माया मलाई दिनु होला भन्न चाहन्छु। आजदेखि लन्च गरेँ।
अर्को कुरा यो सँगसँगै म सँगसँगै दर्शकलाई पनि अलिकति जिज्ञासा लाग्न सक्ला। हिजो आज सबैजनाले धेरै कलाकारहरूले आफ्नो च्यानलहरू खोल्नेको जमात निकै बेसी देख्न सकिन्छ।
हजुर,
यो चाहिँ किन भइराखेको छ? तपाईँहरूले जस्तो पहिला कुनै एउटा कम्पनीलाई दिन्थ्यो, कम्पनीले गीत रिलिज गर्थ्यो, कुनै एउटा कम्पनीबाट गीत आउँथ्यो, तर पछिल्लो समयमा चाहिँ हरेक कलाकारहरूले, लगभग धेरै कलाकारहरूले आफ्नै च्यानल खोल्नुहुन्छ, त्यहाँबाट आफ्नो सिर्जनाहरू राख्ने गर्नुभएको छ।
हो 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 हो।
तपाईँ पनि त्यही जमातमा लगभग प्रवेश गर्नुभएको छ होइन? यो किन आवश्यक ठान्नुभयो, के भन्नुहुन्छ?
होइन, यो अघि पनि मैले तपाईँलाई बताइसकेको छु, यो एउटा जनादेश हो। जस्तो कि अहिलेको जुन मार्केट छ, डिजिटल प्लेटफर्म छ, त्यो प्लेटफर्ममा आफू छिर्न सकेन भने त्यो असफल भइन्छ होइन।
हजुर
र त्यस कारणले गर्दा विभिन्न पहिला कम्पनीहरूले किन्थ्यो, कम्पनीहरूले चाहिँ नि लगेर मुम्बईसम्म पनि रेकर्ड गराएको छु मेरो एल्बमहरू, मन एल्बम, भेट एल्बमसम्म पनि पुगेको छु।
हजुर।
त्यो चरणलाई फेरि हामीले होइन बाइपास गर्दै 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 र यतिखेर यो जुन डिजिटल प्लेटफर्ममा आफ्नो एउटा च्यानल हुनुपर्ने एकदम अनिवार्य देखियो। किनभने कतिपय रोयल्टीहरूको असुरक्षित होइन, र त्यस्तै आफ्नो च्यानल हुँदाखेरि आफ्नो इन्कम पनि आफूसँग आउने होइन, आफ्नो जुन सृजनाहरू पनि आफ्नै च्यानलबाट जाँदाखेरि चाहिँ दर्शकहरूले पनि छिटो थाहा पाउने एउटा माध्यम रहेछ। र मैले चाहिँ अफिसियल्ली अब हामी यस्तो कुरामा धेरै पछाडि म परेकै हो होइन खासमा। र अघि पनि नयाँ नयाँ गीतहरू सङ्गीतहरू पनि बनाउने चाहिँ बनाउने होइन, तर दर्शक सामु त्यो नपुग्ने, अनि माध्यम चाहिँ खोज्नु पऱ्यो। त्यो माध्यमको लागि मैले आज एनाउन्समेन्ट गरे हो।
हजुर।
र यो अहिलेको समयको बाध्यता पनि भन्न चाहन्छु, किनभने यो भएन भने आफू एउटा पुरा नभएको जस्तो, अपुरो भएको जस्तो महसुस भयो। र त्यसै कारणले गर्दाखेरि यो च्यानललाई मैले अहिले इस्टाब्लिस गरेको यम बराल नै छ होइन, यहाँले हेर्न सक्नुहुन्छ। र आजदेखि चाहिँ नि हाम्रो नवीन भाइ हुनुहुन्छ, नवीन भाइले यसलाई अफिसियली कामहरू गर्दै हुनुहुन्छ। आजदेखि मैले एनाउन्समेन्ट गरेँ है त सबैको लागि।
त्यसको लागि तपाईँलाई शुभकामना पनि र Thank you हामीसँग यो कुरा सेयर पनि गरिदिनु भयो होइन।
Thank you, thank you so much. हजुर
जस्तो तपाईँलाई अब जस्तो पहिलाको तपाईँको बेलाको अडियन्सहरूले धेरैले तपाईँलाई चिन्नुहुन्छ, तपाईँको गीत सङ्गीतहरू सुन्नुहुन्छ, तर नयाँ पुस्ताहरूसँग चाहिँ जस्तो अलिकति जस्तो केही वर्ष अगाडि, केही लगभग एक वर्ष अगाडि पनि एकजना गायकले तपाईँको गीत भनेर अर्को एकजना गायकको गीत गाउनुभएको थियो, एक रामकृष्ण ढकालज्यूको होइन।
हजुर,
यो देख्दाखेरि चाहिँ जस्तो गीत सङ्गीतमै लागेको व्यक्तिहरूले पनि यसरी एउटा गायकको भनेर अर्को गायकको गीत गाइराख्दाखेरि उहाँहरू आफै नै अपडेट भइराख्नु भएको छैन, अथवा तपाईँहरूको नयाँ पुस्तासँग त्यो खालको कनेक्सन भइराखेको छैन, अथवा त्यो खालको डिस्टान्स किन भइराखेको छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा चाहिँ नि डिस्ट्यान्स भन्दा पनि अब हामीले एउटा संस्कारको कुरा गर्नुपर्छ, किनभने सबै क्षेत्रको व्यक्तिहरू होइन, सबैको आफ्नो प्रतिभा छ, प्रतिभा सम्पन्न हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर केही जानकारी पनि लिनुपर्छ। अब कति गीतहरू अलिक कन्फ्युज पनि हुनसक्छ कि त्यो पनि हुनसक्छ है, अब त्यसलाई पोजिटिभ पनि लिउँ कि त्यो बेलामा सुनेको गीतहरू भनौँ न, अब अनुहारलाई अब जस्तो मेरो गीतहरू सुन्ने बित्तिकै ओहो तपाईँ गीत हो भन्ने पनि हुन्छ, ओहो यो गीत यस्तो पपुलर गीत हो तपाईँ हो भन्ने पनि हुनुहुन्छ होइन।
हो हो।
अब अहिलेको जेनेरेसन भाइ बहिनीहरूलाई पनि भनौँ न होइन।
हजुर।
र अलिकति चाहिँ अनुसरण के चाहिँ गर्नुपर्छ भने एउटा जुन म सुगम सङ्गीतको एउटा विद्यार्थी भएको नाताले मैले नजानेको कुरो छ भने बरु म जान्दिनँ भन्छु म होइन, मलाई थाहा छैन भने थाहा छैन भन्छु म।
तर एउटा सर्जकको गीतलाई अर्को सर्जकको भन्न चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ, त्यो अज्ञानता हो, त्यस्तो त्यो अरू केही होइन।
हजुर हजुर।
तर जे भए पनि एउटा क्षेत्रमा हामी लागि परेका छौँ, त्यस कुराहरूले पनि कमसेकम केही टेवा पुगेको छ, त्यो कार्यक्रमले पनि केही टेवा पुग्यो, ए यो यसो गर्नु चाहिँ हुँदैन रहेछ है कमसेकम होइन।
हाम्रै कार्यक्रम, हाम्रै टेलिभिजनमा त्यो कार्यक्रम पनि भएको थियो होइन, उहाँले चाहिँ तपाईँको गीत भनेर रामकृष्णजीको गीत गाउनुभएको थियो, त्यो एउटा त्यसले छुट्टै तहल्का पनि मचाएको थियो
हजुर ठिक छ। तहल्का पनि गऱ्यो र त्यसपछि त्यो अब यसरी चिन्नु पर्दो रहेछ, यो गीत चाहिँ उहाँकै रहेछ, यो गीत चाहिँ उहाँको रहेछ अथवा उहाँको होइन रहेछ भन्ने एउटा कमसेकम त्यो प्रोग्रामले पनि एउटा बाटो चाहिँ निर्माण गर्यो।
गर्यो होइन। जस्तो तपाईँ अब धेरै जसो मैले देखे अनुसार चाहिँ तपाईँ विदेशमा विभिन्न खालको प्रोग्रामहरू आफ्नो प्रस्तुतिहरू दिइराख्नुहुन्छ र तपाईँ केही समय अमेरिकामा पनि बस्नुभयो होइन, तपाईँ भोलि मात्रै पनि अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। जस्तो धेरै कलाकारहरू हेर्दाखेरि अब त्यहाँ कलाकारहरूले प्रस्तुति दिइराख्दाखेरि चाहिँ अडियन्सको कुरा गर्दाखेरि यहाँभन्दा अलिकति कम नै भएको जस्तो लाग्छ, किनभने यहाँ त हामी सम्पूर्ण नेपालीहरू छौँ, प्रशस्तै अडियन्सको माझमा आफ्नो प्रस्तुतिहरू कलाकारले दिइराख्नु भएको हुन्छ। त्यो दर्शकहरूको जमात यहाँ धेरै हुने भएर पनि धेरै कलाकारहरू चाहिँ जस्तो बाहिर नै विदेशमा नै प्रस्तुति दिनको लागि अथवा विदेशमा नै कार्यक्रम गर्नको लागि अलि प्रोत्साहन लालायित भएको जस्तो देखिन्छ होइन, अथवा त्यो मन गरेको जस्तो देखिन्छ। यो चाहिँ किन भइराखेको छ अथवा के को कारणले यस्तो हुन्छ?
होइन, विशेष गरी मैले अमेरिका मेरो बसाइ चाहिँ मेरो होइन, अहिले म क्लियर गर्न चाहन्छु। म यहीँ छु, स्वदेशमा बसेर काम गरिरहेको छु र विशेष गरी चाहिँ नि मैले एक वर्ष त्यहाँ चाहिँ नि गीत गजल रेस्टुरेन्टमा मैले काम गरेको थिएँ। हामी सँगै एउटा काम, एउटा टिम थियो र त्यसपछि मैले फेरि मुलुक फर्केर मुलुकको लागि काम गर्छु। आफ्नो मेरो आफू भनौँ, मेरो पर्सनली पनि अब मैले यहीँ बस्नै पनि मेरो बाध्यताहरू पनि छ, मेरो छोरा छ भने म यतै छु। म कहिले कहिले प्रोग्राम जान्छु, संसारभरि जान्छु, छरिएको नेपालीलाई भेट्न जान्छु।
हजुर
अब तपाईँको उत्तर चाहिँ के भन्दाखेरि चाहिँ नि विशेष गरी विदेशमा जान किन पर्छ कलाकारले भन्दाखेरि श्रमजीवीमा हामी होइन, हामीले पनि आफ्नो आगो मतलब एउटा हाम्रो चुलो बाल्नुपर्छ होइन, हामीले पनि घाँस बाँस कपासको हामीले सुरक्षित हुनुपर्छ।
हजुर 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 हजुर
र धेरै कलाकारको किन आकर्षण चाहिँ बाहिर हो विदेश भन्दाखेरि चाहिँ विदेशमा छरिएर बसेका नेपालीहरूले बढी धेरै माया गर्नुहुन्छ, कलाकारलाई सम्मान गर्नुहुन्छ। नेपालीहरूको एउटा सङ्गठन छ, त्यस्तै हाम्रो भुटनिज नेपालीको एउटा सङ्गठन छ, हाम्रो सबै नेपाली नै हुनुहुन्छ, सबै हाम्रो रगत नै नेपाली एउटै छ।
हजुर
र त्यसले गर्दाखेरि म मात्रै होइन है, किनभने धेरै कलाकारहरू अहिले पनि बाहिर जानुभएको छ।
हजुर
अब अहिले चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि 2 वर्ष भयो स्थगित भएको छ, धेरै कलाकार जानु सक्नु भएको अवस्था छैन। र त्यो एउटा भाग्यमानी म कलाकार हो। भोलि म प्रस्थान गर्दैछु दसैँ तिहारको प्रोग्रामलाई।
हजुर
र विशेष गरी आफ्नो एउटा व्यवसाय, किनभने मैले यो पेसा बनाएको क्षेत्र हो होइन, मैले कुनै पनि अरू मेरो पेसा छैन।
हजुर।
म पेसामा आफू अहिलेसम्म जुन मेरो जिन्दगीमा यत्रो गीत गाएर पनि म पेसामा रमाइरहेको छु भने त्यो पेसाप्रति मेरो एउटा सम्मान पनि छ।
ठिक छ, अब कार्यक्रममा आइदिनु भयो, यति अमूल्य समय दिनुभयो, यस्तो मिठो कुराहरू सेयर गरिदिनु भयो।
हजुर,
अन्तिममा एकदम सर्टकटमा एउटा छोटो मिठो गीत सँगसँगै दर्शकलाई बिदा गरौँ होला, दर्शक माझबाट बिदा लियौँ होला।
अब हामी बिदा लिने बेलै भइसकेको छ, म त धेरै कुरा अझै गरौँला भन्दै थिएँ।
हजुर हजुर। ठिक छ, हामी अर्को श्रृङ्खला पनि राखौँला।
Thank you so much, एकदम खुसी लाग्दो कुरा आज यो राम्रो कार्यक्रममा बोलाउनु भयो।
हजुर हजुर।
एउटा चाहिँ चलचित्र भैरवमा मैले रमाइलो गीत एउटा, किन रमाइलो कार्यक्रम भएर गाएको थिएँ अन्जु पन्तजी र मैले। टाला टुली टाला टुली खेल्दा माया लाको, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। यो गीतबाट छुटिनु मन लाग्यो। र विशेष गरी अब बडा दसैँको तपाईँ लगायत हाम्रो प्राइम टेलिभिजनका सम्पूर्ण हाम्रो साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु, दर्शकहरूलाई पनि हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ रमाइलो मान्नुहोला, सतर्कतापूर्वक मनाउनु होला, किनभने अझै कोभिडको हामीलाई डर पनि छ, त्रास पनि छ भन्न चाहन्छु। मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला।
सबैले मलाई चाहिँ धेरै माया गरिदिनु भन्न चाहन्छु।
समयको लागि यो र यस्तो मिठो संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much.
यत्तिकै साइनिङ रहिराख्नुहोला, मिठो मिठो गीतहरू हामीलाई सुनाइराख्नुहोला।
धन्यवाद।
तपाईँको अझै साङ्गीतिक यात्रा अझै सुमधुर तरिकाले अगाडि बढोस्, यो कामना हामी गर्न चाहन्छौँ।
Thank you so much.
Thank you so much. कार्यक्रममा आज हामीसँग लोकप्रिय गायक यम बराल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै मिठो भएको छ। यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।